तपाईँले यो काट्न पाउनु हुँदैन मान्छे, म उठ्दिनँ यहाँबाट जान्न। ल उपप्रधान त्यो स्वर्णिम वागले नलेसी म यहाँबाट छोडिदिनँ। ल तपाईँ के गर्नुहुन्छ? तपाईँ काट्ने, तपाईँ हेप्ने, तपाईँ कसरी हेप्नुहुन्छ? ल हेर्नुहोस् त, म यहाँबाट जान्न ल, के गर्नुहुन्छ? ल गएको छैन लाइन। ल होइन होइन, काटेको।
मान्य सदस्य बोल्नुहोस्।
तपाईँले हरेक कुरोमा नयाँ भन्नुभयो। आमामामा कस्तो नयाँ, अस्ति साथीहरू बुरुक बुरुक उफ्रिन्छ नयाँ ढङ्गले, हरेक कुरो नयाँ छ तपाईँहरूसँग, तर यो लेखनमा नयाँ हुनुपर्थ्यो। र
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
त्यसो गर्नु मिल्दैन सभामुख महोदय। तपाईँलाई म निवेदन गर्न चाहन्छु, मलाई टाइम दिनु पर्यो नि त। तपाईँहरू हेपेको हेपेको जाने, हेप्न मिल्छ यहाँ यो सदनमा? जनताले चुनेर आएको प्रतिनिधि हो म त। हेर्नुहोस्, तपाईँहरू जस्तो एक एकचोटि होइन नि, म त तीनचोटि आमामा जनताले भारी मत दिएर जिताएको मान्छेले कसरी थोरै बोल्छ? थोरै बोल्न मिल्छ? मिल्दैन। मलाई धनकुटाको जनताले भनिसके, तिमीले धनकुटाको बारेमा राम्रो कुरा राख भनेर मलाई भनिसकेको बेलामा म थोरै कुरा कसरी राखौँ?
मान्य सदस्य, मैले 2 मिनट बढी समय दिइसकेको छु।
तपाईँहरू सबैभन्दा शक्तिशाली पार्टीले एउटा प्रधानमन्त्रीलाई पनि सदनमा उपस्थित नगर्नु तपाईँहरूको निरीह हो कि होइन? तपाईँहरूको निरीह होइन? प्रधानमन्त्री त्यहीँ बसिराख्नु भएको छ, तपाईँहरूले उहाँलाई डाक्न पर्थ्यो। यदि तपाईँहरूलाई म आग्रह गर्छु, निवेदन गर्न चाहन्छु, तपाईँहरूको पार्टीलाई व्यवस्थित ढङ्गले राम्रो ढङ्गले लाने भने प्रधानमन्त्रीलाई संसदीय मूल्य मान्यताको आधारमा प्रधानमन्त्रीलाई उपस्थित गराउनु पर्थ्यो नि। खै प्रधानमन्त्री? र यति मात्रै नभएर ठिकै छ, तपाईँले कार्यसूची चेन्ज गर्नुभयो, खोइ उप प्रधानमन्त्री कहाँ जानुभयो? कति तपाईँहरूले जनताबाट चुनिएका सदस्य, प्रतिनिधि सदस्य एमपीहरूलाई हेप्नु भएको। तपाईँ नहेप्नुहोस्, हेप्यो भने के हुन्छ? त्यसको नतिजा राम्रो आउँदैन। त्यसैले गर्दा म सभामुख मार्फत निवेदन गर्न चाहन्छु, तपाईँको अर्थमन्त्री चाहियो यहाँ। न मैले कसरी बोलौँ, कसलाई कुरा राखौँ? पुराना मान्य थोरै हुनुहुन्छ, उहाँले भनिसक्नुभयो। नयाँ आएको मान्यज्यूहरू हामीलाई तिमीहरू नियमावली पढ है, तिमीहरू चाहिँ संविधान पढ भनेर निर्देशन दिँदै हुनुहुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले पनि हिजो पनि जनताको सेवा गरेर आएको, हामी कतै जागिर खाएर कतै एनजिओमा काम गरेर आएको होइन। हामीले हिजो पनि लगातार रूपमा जनताको सेवा गर्दा आएको। यो लोकतन्त्र कसले ल्यायो? यो गणतन्त्र कसले ल्यायो? आज हामीले बनाएको बाटोमा तपाईँहरू झन्डा फहराएर हिँड्दै हुनुहुन्छ नि। हामीले ल्याएको लोकतन्त्रमा दमदार तपाईँहरू भाषण गर्दै हुनुहुन्छ नि। यो प्रजातन्त्रको निम्ति कसले अनवरत रूपमा सङ्घर्ष गर्यो? त्यो हामीले गरेको होइन। हामीले ल्याएको लोकतन्त्र, हामीले ल्याएको प्रजातन्त्र गणतन्त्रमा तपाईँहरूले ठुलो कुरा गर्नु सुहाउँदैन। मान्यज्यूहरूलाई म यो अनुरोध गर्छु। यसपछि सभामुख महोदय, तपाईँले हामीसँग हिजो मन्त्री पनि थियौँ, तपाईँले भन्नुभएको थियो मान्य राजनायकजी तपाईँलाई म सहयोग गर्छु भन्नुहुन्थ्यो। खोइ त सहयोग आज? आज तपाईँले यो काट्न पाउनु हुँदैन मान्छे, म उठ्दिनँ यहाँबाट जान्न। ल उपप्रधान त्यो स्वर्णिम वागले नलेसी म यहाँबाट छोडिदिनँ। ल तपाईँ के गर्नुहुन्छ? तपाईँ काट्ने, तपाईँ हेप्ने, तपाईँ कसरी हेप्नुहुन्छ? ल हेर्नुहोस् त, म यहाँबाट जान्न ल, के गर्नुहुन्छ? ल गएको छैन लाइन। ल होइन होइन, काटेको।
मान्य सदस्य बोल्नुहोस्।
मलाई अलिक भयो कि। त्यसैले गर्दा म भन्न चाहन्छु, यो नीति र कार्यक्रम कसले लेख्यो? मलाई लाग्छ हाम्रो मन्त्रीहरू के अरे हाम्रो सरकार र नयाँ पार्टीका साथीहरू चाहिँ ऋणी हुनुभएछ। अनि यो लेख्ने चाहिँ जो मुख्य सचिव लगायत साहु भएछ भन्ने मलाई मनमा सम्झना छ। फेरि अर्को कुरो, तपाईँले हरेक कुरोमा नयाँ भन्नुभयो। आमामामा कस्तो नयाँ, अस्ति साथीहरू बुरुक बुरुक उफ्रिन्छ नयाँ ढङ्गले, हरेक कुरो नयाँ छ तपाईँहरूसँग, तर यो लेखनमा नयाँ हुनुपर्थ्यो। मलाई लाग्छ हिजो हाम्रो पार्टी अध्यक्ष श्रद्धेय केपी ओली शर्माको पालामा लेखिएकै त्यही लगातार छ त, के भयो यस्तो? अरू कुरो चाहिँ बेठिक भन्ने, त्यो चाहिँ कसरी तपाईँले डुप्लिकेट गर्नुभयो? यसको जवाफ चाहिन्छ चाहिँदैन? हामीलाई जवाफ चाहिन्छ सभामुख महोदय। र
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
त्यसो गर्नु मिल्दैन सभामुख महोदय। तपाईँलाई म निवेदन गर्न चाहन्छु, मलाई टाइम दिनु पर्यो नि त। तपाईँहरू हेपेको हेपेको जाने, हेप्न मिल्छ यहाँ यो सदनमा? जनताले चुनेर आएको प्रतिनिधि हो म त। हेर्नुहोस्, तपाईँहरू जस्तो एक एकचोटि होइन नि, म त तीनचोटि आमामा जनताले भारी मत दिएर जिताएको मान्छेले कसरी थोरै बोल्छ? थोरै बोल्न मिल्छ? मिल्दैन। मलाई धनकुटाको जनताले भनिसके, तिमीले धनकुटाको बारेमा राम्रो कुरा राख भनेर मलाई भनिसकेको बेलामा म थोरै कुरा कसरी राखौँ?
मान्य सदस्य, मैले 2 मिनट बढी समय दिइसकेको छु।
अब यसपछि म यो नीति र कार्यक्रम सम्बन्धी केही कुरा राखौँ कि भन्ने म कुरा राख्न चाहन्छु।
मान्य सदस्यले आफ्नो भनाइ सच्याउनुहोस्।